नेपाल प्रिमियर लिग अन्तर्गत भोलि फाइनल खेल हुँदैछ। फाइनल खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछ। निकै रोचक हुनेछ। नेपाल प्रिमियर लिगले एउटा नयाँ च्याम्पियन पाउनेछ यो सिजन। त्यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जोशी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, thank you so much.
अब एकदम फाइनल पुगिसकेपछि बधाई छ तपाईँलाई।
हजुर, हजुर हजुर, धन्यवाद हजुर।
अलिकति के रिलिफ भइरहेको, कस्तो छ? पहिलोपटक पहिलो सिजन टेबलमा अब तल भएर झर्नु पऱ्यो होइन, सबैभन्दा तल हुनु पऱ्यो।
हो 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 हो, हजुर हजुर
यो सिजन सिधै फाइनल पुगेको छ, अब्सटेकल त आइरहेको थियो बिचमा, कस्तो छ अब चाहिँ फिलिङ्स?
हजुर। एकदमै राम्रो फिलिङ भइरहेछ। जुन हामीले एउटा लक्ष्य लिएर अगाडि बढाएको थियौँ, त्यो लक्ष्यको एकदमै नजिक बिन्दुमा हामी अहिले पुगेका छौँ। हामीले लास्ट इयर के गऱ्यौँ भन्दा पनि यो इयरको लक्ष्य के हो भन्ने कुराहरू हाम्रो एकदमै प्राथमिकतामा परेको थियो र लास्ट इयरबाट लेसन एउटा सिकेका थियौँ र यो इयर पनि उतार चढावको बिचमा अलिकति ठेस लागे जस्तो अवस्था थियो, तर अहिले चाहिँ हामी धेरै माथि छौँ। हजुर,
सिजन सुरुवात हुँदा र अब फाइनल गइसकेपछिको फरक के छ फिलिङ्स?
त्यति धेरै फरक त पक्कै पनि छैन होइन, तर पनि एउटा फाइनलिस्ट हुँदाखेरिको एउटा खुसीको एउटा भनौँ न भावना अथवा खुसीको माहौल त्यो क्रिएट हुँदो रहेछ। त्यहाँभन्दा अरू फरक त खासै पनि केही पनि छैन, किनकि एउटा टुर्नामेन्ट हो होइन, एउटा कम्पिटिसन हो होइन, एउटा गेममा एउटा टिमले जित्छ एउटा हार्छ होइन, त्यो भएर त्यति धेरै ठुलो उता छैन होइन। तैपनि एउटा आफू जुन लक्ष्यमा लिएर अगाडि बढिरहेको थियौँ, म लगायत लाखौँ हाम्रा भनौँ भगवान रूपी फ्यानहरू, उहाँहरूको भावना उहाँहरूको सपना पनि सँगै बोकेर अगाडि बढिरहेको भएको कारणले खुसी चाहिँ लाग्दो रहेछ र ल अब सफलता उन्मुख छौँ भन्ने चाहिँ त्यो भावना नजिक चाहिँ छु अथवा त्यो भावनामै रमाइरहेको छौँ भनौँ न।
फ्यान बेसको हिसाबले भन्नुपर्दा पहिलो सिजनमा अब लुम्बिनी लायन्सको जति त्योभन्दा धेरै बढेको छ। अहिले क्रेज त एकदमै राम्रो बढेको छ र फाइनलमा त एकदमै क्रेज हामीले देख्न सक्छौँ।
हजुर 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 हजुर
त्योभन्दा अगाडि पनि एकदमै राम्रो फ्यान बेस बढेको छ।
हजुर हजुर हजुर।
कसरी हेर्नु भएको छ यो फ्यान बेसलाई चाहिँ?
होइन, हाम्रो फ्यान बेस सुरुकै वर्ष पनि थियो, मात्र के थियो भने उहाँहरूले सोचेको अनुसार हामीले खेल पस्किन सकेको थिएनौँ, हामीले त्यो कम्पिटिसन गर्न लास्ट इयर सकेका थिएनौँ, त्यो भएर मात्रै बाहिर उहाँहरू नआइदिनु भएको थियो। हाम्रो फ्यान र हाम्रो जुन फाउन्डेसन, हाम्रो जग, हाम्रो सम्पत्ति जे हो फ्यान नै हो क्या होइन। र त्यो चाहिँ हामीले कहिले देख्यौँ भने टुर्नामेन्टभन्दा अगाडि नै हामीले देखिरहेको हो, बिचबिचमा हामीले देखिरहेको उहाँको सल्लाह सुझाव, हामीमा उहाँहरूले दिनुपर्ने माया होइन, सल्लाह सुझाव कति धेरै सोसल मिडियाबाट प्रत्यक्ष अप्रत्यक्ष होइन उहाँहरूले हाम्रो टिमलाई दिइरहनु भएको थियो होइन। त्यो कारणले पनि हामीलाई थाहा थियो कि हामीसँग धेरै नै फ्यान हुनुहुन्छ। तर अब जब हामी अझ जित्दै गयौँ, अझ राम्रो गर्दै गयौँ, अझ राम्रो क्रिकेट खेल्दै गयौँ होइन, र अझ राम्रा खेलाडीहरू ल्याउँदै गऱ्यौँ र सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरू बाहिर आइदिनु भएको र अहिले देखाउँदै हुनुहुन्छ कि यस अझ हामीले एउटा कलर नै एउटा चेन्ज गऱ्यौँ, लोगो नै चेन्ज गऱ्यौँ। त्यो धेरै कारणहरूले गर्दा अहिले रातो भनेकै लुम्बिनी भन्ने जस्तो, रेड पल्टन भन्ने जस्ता कुराहरू, ह्यासट्यागहरू अथवा त्यो बनिरहेछ नि। त्यो भनेकै के हो भने पहिला पनि हुनुहुन्थ्यो, अहिले अलिअलि बढ्नु भएको होला, नत्र पहिल्यैदेखि हामीसँग धेरै नै फ्यान फलोइङ एउटा फ्रेन्चाइजमा चाहिँ हामी हो भन्ने चाहिँ हामीलाई लाग्छ।
अब यो एकैचोटि बुस्ट भयो, कमब्याक यति राम्रो भइदिएको लुम्बिनी लायन्सको पहिलोको सिजन त्यस्तै थियो, फेरि अहिले सिजन पनि सुरुवात बिचमा केही भइरहेको थियो, यति बुस्ट एकैचोटि भयो सबै समर्थकहरूले एकै चकित हुने तरिकाले, यसको भित्री कुराहरू के छ?
हजुर हजुर, खासै केही छैन होइन। अब एउटा हामी वेल सेट प्लानमा हाम्रो जुन टेक्निकल टिम छ, हाम्रो कोचिङ स्टाफ छ, हाम्रो प्लेयरहरू हुनुहुन्छ होइन, मेन्टर हुनुहुन्छ, सम्पूर्ण को टिमको इफोर्ट हो यो होइन। र त्यसलाई चाहिँ एउटा म व्यवस्थापकीय भूमिका एउटा भनौँ न चेयरम्यानको हैसियतमा, एउटा ओनरको हिसाबमा मैले त्यो गर्नुपर्ने भूमिकाहरू मैले कुनै पनि कसर बाँकी राखेको छैन र सम्भवतः सुत्ने बाहेक अरू सम्पूर्ण समय, भावना, सबै कुराहरू यसमै छ मेरो होइन। त्यो भएको कारणले पनि म एकदमै नजिक रहेर एउटा भनौँ न ओनरको हिसाबमा मात्रै नभएर एउटा फ्यानको हिसाबमा, एउटा क्रिकेट प्रेमीको हिसाबमा, एउटा आम नेपाली नागरिकको हिसाबमा म आफैले पनि त्यो फिल गरिरहेको छु, भिजिरहेको छु होइन। त्यो भएको कारणले पनि मलाई के लाग्छ भने यस सपना हाम्रो एउटा टुर्नामेन्टको ट्रफी जित्ने हो र सँगसँगै नेपाललाई क्रिकेट मार्फत होइन अन्तर्राष्ट्रिय जगतमा साँच्चै एउटा राम्रो पहिचान बनाउनु पनि रहेको छ र सम्पूर्ण युवाहरूलाई नेपालमै केही सम्भव छ है भनेर एउटा सकारात्मक ऊर्जा दिने र नेपालमै सकेसम्म नेपालमै उहाँहरूले पनि केही गर्ने प्रोत्साहन हुने विभिन्न सेक्टरहरूमा होइन गर्ने एउटा यो क्रिकेट बनोस् र त्यो लक्ष्यमा हामी अगाडि बढिरहेको छौँ र म व्यक्तिगत रूपमा पनि त्यो लक्ष्यमा अघि बढ्नको लागि एकदमै दृढ भएर अगाडि बढिरहेको छु।
तपाईँको समय पनि कम छ, एउटा दुईवटा मात्रै क्वेसन लिएँ मैले।
Thank you so much. त्यही त भने यति धेरै समयको कम छ कि तपाईँलाई मैले यहाँ भन्दैन अगाडि भनेको थिएँ, धेरै नकार्न पनि खोजिरहेको थिएँ, नकारी पनि रहेको थिएँ, तर तपाईँले जुन तपाईँ र मेरो भनौँ न एउटा छुट्टै खालको एउटा सम्बन्ध भइरहेछ र त्यस कारणले पनि बाटोमा जाँदा जाँदै पनि तपाईँ कहाँ जसरी भए पनि ल नि त त्यतिसम्म म आजलाई भ्याउँदैन भन्न पनि छिरेको, तर फेरि यो मौका मिल्यो र सम्पूर्ण दर्शकहरूसँग यो भनौँ न यो दर्शकहरूलाई यो भलाकुसारी देखाउने मौका मिल्यो भनौँ न।
अब मैले दुईवटा क्वेसन मात्रै लिएँ। एउटा क्वेसन त जुन जितिसकेपछि फाइनल प्रवेश गरिसकेपछि तपाईँ खेलाडीहरूसँग पनि सेलिब्रेसनमा देखिरहेको थियो, नाचिराख्नु भएको थियो होइन, अहिले पनि खेलाडीहरूसँग कुराकानी भइरहेको छ होला, कस्तो छ माइन्डसेट?
हजुर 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 एकदमै सकारात्मक छ, एकदमै सकारात्मक छ। उहाँहरू एकदमै भनौँ न एउटा सपनाको नजिक हुनुहुन्छ र हामी पनि त्यसरी नै छौँ र आम लुम्बिनियनहरू भनौँ न लुम्बिनीलाई माया गर्ने देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरू पनि त्यसको प्रतीक्षामा हुनुहुन्छ। हामी अन्डरडग थियौँ र छौँ र सम्भवतः भोलि अझ राम्रो क्रिकेट खेल्नेछौँ र जित हार अगेन आफ्नो ठाउँमा रहनेछ होइन। तर सकेसम्म हामी अन्तिम घडीसम्म साहससम्म हाम्रा खेलाडीहरू पनि लड्नेछन् र जुन तपाईँले हिजो पनि गेममा देख्नुभयो, कुनै पनि हालतमा अन्तिम घडीसम्म उहाँहरूले ज्यान लगाएर, दिमाग लगाएर, आफ्नो कला लगाएर, आफ्नो भनौँ एक्सपर्टिज लगाएर गरेर देखाउनु भयो र उहाँहरूलाई विशेष शुभकामना, भोलि पनि उहाँहरूले त्यसरी नै देखाउनुहुनेछ भन्ने विशेष शुभकामना दिन चाहन्छु।
फाइनललाई कसरी हेरिराख्नु भएको छ?
सकारात्मक छु, एकदमै सकारात्मक छु। अब अरू त रिजल्टको कुरा रह्यो। हजुर, thank you so much.
धेरै धेरै धन्यवाद तपाईँले यति व्यस्ततामा पनि टाइम दिनुभयो।
हजुर, thank you so much. हस्, thank you so much, thank you.
दर्शकबिन उहाँ हुनुहुन्थ्यो ईश्वर जीसी, लुम्बिनी लायन्सको ओनर हुनुहुन्छ। उहाँले अहिले लुम्बिनी लायन्स फाइनल पुगेको छ। बिचमा सिजन सुरुवात हुँदाखेरि केही अब्सटेकल भइरहेको थियो, यो टोली चाहिँ फाइनल पुग्दैन भन्ने धेरैको चासो थियो, तर सरप्राइजले एकदमै राम्रो कमब्याक गरेर फाइनल पुगेको छ। भोलि हुँदैछ लुम्बिनी लायन्स र सुदूरपश्चिमको खेल, तपाईँहरू पनि जानुहोला हेर्न। त्यतिन्जेलसम्मको लागि यो खेल संवादलाई यहीँ टुङ्ग्याउँछु। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।